जाइरो कार्ड साइरो कार्ड पैसा सैसा सब बुझाउनुपर्छ, पासवर्ड सासवर्ड सबै बुझाउनुपर्छ। स्कुललाई करोड करोड तिर्दा कस्तो भयो अनुष्कालाई?
म त तिरेन, म त फ्रीमा पढेको।
फ्री। जापानमा बस्न सजिलो छैन कि साथीहरू, सब ठ्याक्कै ट्रेन हिँड्न लागेको छ क्या फेरि। ओ 45मा आउने रहेछ लोकल ट्रेन। ठ्याक्कै थियो, 2 मिनटले गर्दाखेरि ढिलो भयो नि गाइज। ट्रेन हिँड्दै हाल्यो यार। Hey guys, welcome back to my new vlog. आजको भ्लगमा सबैजनालाई स्वागत छ। अनि म चाहिँ निस्केँ घरबाट। आज चाहिँ ठ्याक्क लागेर मेरो चाहिँ भिजा रिन्यू गर्ने कुराहरू हुँदैछ नि त। अनि भिजा रिन्यू गर्नको लागि चाहिने प्रोसेसहरू अब डकुमेन्टहरू सबै जम्मा गर्दैछु। अनि स्यालेरीको पेपरहरू यताउता सबै जम्मा गरिसकेँ। अब चाहिँ बाँकी भनेको फोटो नि रेडी छ, लगेर स्कुलमा बुझाउने, सबै थोक जम्मा गरेको स्कुलमा बुझाउने। केही आएको छ कि चेक गरौँ। यहाँ केही पनि आएको छैन, केही पनि छैन। यहाँ कहिलेकाहीँ चाहिँ इम्पोर्टेन्ट कुराहरू आइरहेको हुन्छ कि, अनि फालिदिने। यहाँ त्यो चाहिँ जान्छु, गएर पैसा झिक्छु, अनि त्यसपछि कति साह्रो भएको, गएर पैसा झिक्छु, अनि त्यसपछि जान्छु स्कुल। यस्तो घाम परे टिलिक्क। म चाहिँ अहिले त्यो ब्याङ्कको छेउमा आइसकेँ साथीहरू। अब त्यहाँ जान्छु, एटिएम छ, एटिएममा चाहिँ पैसा निकाल्छु, अनि पैसा निकालेर स्कुल जान्छु। त्यहाँ स्कुलमा बुझाउनु पर्ने छ क्या पैसा। गाइज म चाहिँ स्कुलनिर आइपुगिसकेँ, के अरे पैसा झिकेर अनि ट्रेन चढेर नि आइसकेँ। अब त्यहाँ तिनीहरू त्यहाँ छन्, ए बसेछन् यिनीहरू। ठ्याक्क भिडियो मैले ठ्याक्कै स्कुलमा आइपुग्नु लाग्यो हेरेर भिडियो बनाउनु लाग्यो, यिनीहरूलाई देखिहालेँ, पार्कमा बसेर रहेछन्। अब यिनीहरूलाई लिएर जान्छु म चाहिँ। यत्रो सामानहरू बुझाउनुपर्छ साथीहरू, जाइरो कार्ड साइरो कार्ड पैसा सैसा सब बुझाउनुपर्छ, पासवर्ड सासवर्ड सबै बुझाउनुपर्छ। जापानमा बस्न सजिलो छैन कि साथीहरू, सब थोक बुझाएर अनि त्यसपछि डकुमेन्टहरू सबै कलेक्ट गरेर दिमाग गाह्रो छ साथीहरू। म चाहिँ आइसकेँ क्लासमा, सबै कागजपत्र बुझाइराखेको छ। भने चाहिँ पैसा तिरेको तिरै छन् स्कुललाई। स्कुललाई करोड करोड तिर्दा कस्तो भयो अनुष्कालाई?
म त तिरेन, म त फ्रीमा पढेको।
फ्रीमा पढेँ अनुष्काको त बाबाको स्कुल हो हेर, अनुष्काकै बाउको स्कुल फ्रीमा छ यहाँ त। यस्तो छ, सबजना सबै पढ्न बिजी, म पनि पढिरहेको छु साथीहरू। गाइज म चाहिँ काम गर्ने ठाउँमा आइसकेँ स्कुलबाट पनि। अब यस्तो छ यहाँ चाहिँ। अब लुगासुगा चेन्ज गर्छु अनि त्यसपछि काममा छिर्छु। बेलुका कामबाट निस्केपछि भेटौँला गाइज। निस्केँ साथीहरू, अब चाहिँ जान्छु, अब घरमा पुग्छु। ठ्याक्कै ट्रेन हिँड्न लागेको छ क्या फेरि। ओ 45मा आउने रहेछ लोकल ट्रेन। ठ्याक्कै थियो, 2 मिनटले गर्दाखेरि ढिलो भयो नि गाइज। ट्रेन हिँड्दै हाल्यो यार, दिमाग खराब। अब त्यो ट्रेन फुत्क्यो, अब 10 मिनट कुर्नुपर्छ। 35को ट्रेनमा चढ्नु भनेको थिएँ, अब कति 45 भइसक्यो। दिमाग खराब। काममा नि ढिलो हुने, यसरी स्टेसनमा नै ट्रेन मिस हुने हुन्छ कि झगडा के गर्ने। ठ्याक्क आइपुगेको थिएँ स्टेसनमा, ट्रेन फुत्कियो गाइज, दिमाग खराब। अब फेरि अब आउँदैछ ट्रेन आयो गाइज बल्ल। अब यो ट्रेन मान्छे झरेर अनि त्यसपछि म चढेर अनि यो ट्रेन हिँडेर कति बेला पुग्ने हो? चढौँ है अब। यहाँ म बस्ने हो, म बस्ने हो, त्यो सिटमा कोही नबस, कोही नबस। यो सिट पाइयो गाइज। अब चाहिँ आएर नि झरिसकेँ गाइज म चाहिँ। अब जान्छु बिस्तारै बिस्तारै। त्यो चर्को स्टेसनमा धेरै चर्को बोल्दिनँ कि म फेरि, यसरी स्टेसनमा चर्को बोल्यो भनेदेखि ब्याड म्यानर्स, मान्छेहरू सबै हुन्छ नि त। अनि हामी चर्को बोल्यौँ भने उनीहरूलाई डिस्टर्ब हुन्छ, अनि हेर्छन् कि टुलु टुलु हेर्छन् के। त्यही हो साथीहरू, म चाहिँ निस्किएँ स्टेसनबाट, अब चाहिँ घर जान्छु। आजको भ्लग चाहिँ यहीँ एन्ड गरिन्छ। अब यहाँबाट डेली सेम नै हुन्छ नि त, त्यही भएर आजको भिडियो चाहिँ यहीँनिर एन्ड हुन्छ साथीहरू, हल्का अँधेरो छ क्या, उज्यालो ठाउँमा आएर। Guys, bye bye.